नमस्कार, मैत्री संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी अलिकति फरक व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। भगवती न्यौपाने, जो विद्यार्थी राजनीतिक पृष्ठभूमिबाट अगाडि बढ्नुभयो र कुनै समय तनहुँ जिल्लाको नेकपा एमालेको पार्टी सचिवको समेत जिम्मेवारी सम्हालेर काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। अहिले नेकपा एमालेको केन्द्रीय सदस्यको समेत जिम्मेवारीमा रहनुभएको भगवती न्यौपाने राष्ट्रिय सभाको मुख्य सचेतकको समेत जिम्मेवारीमा हुनुहुन्छ। उहाँसँग आज हामी राजनीतिसँग सम्बन्धित भएर कुराकानी गर्छौँ र त्यो सँगसँगै राष्ट्रिय सभाका काम कारवाही लगायतका विषयसँग पनि केन्द्रित भएर कुराकानी गर्छौँ र समय रह्यो भने अन्य विषयसँग पनि केन्द्रित भएर उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई मैत्री संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
आज तपाईँहरूसँग यहाँ कुराकानी गर्दै गर्दा पनि तपाईँहरू राष्ट्रिय सभाकै बैठकमा हुनुहुन्थ्यो, त्यताबाट सिधै आउँदै हुनुहुन्छ। के छ, कसरी अगाडि बढिरहेछ?
खास गरी राष्ट्रिय सभा चाहिँ अलि बढी यो अलि परिपक्व सभा भनेर पनि चिनिन्छ। त्यसले गर्दाखेरि राष्ट्रिय सभा चाहिँ कानुन बनाउने कुरामा अलि बढी घोत्लिने गर्छ, अलि बढी जिम्मेवार हुने गर्दछ। त्यसैले हामी चाहिँ नीति निर्माण गर्ने, कानुन कसरी बनाउने, देश र जनताको पक्षमा, जनताको हितमा भन्ने विषयमा चाहिँ अलि बढी छलफलमा केन्द्रित हुन्छौँ। त्यसैले अहिले पनि हामी ती विधेयकहरूमाथि नै छलफल गरिराखेका थियौँ। समितिकै बैठकबाट म आउँदैछु। त्यसैले प्रतिनिधि सभा र राष्ट्रिय सभामा अलिकति फरक छ। उहाँहरू प्रतिनिधि सभामा चाहिँ अलि बढी जनताबाट निर्वाचित भएर आउनु भएको हुनाले निर्वाचन क्षेत्र केन्द्रित गतिविधिहरूमा उहाँहरू सक्रिय हुनुहुन्छ भने हामी चाहिँ संविधानले जे खालको व्यवस्था गरेको छ, जुन भूमिका हामीलाई दिएको छ, त्यो भूमिका अनुसार पनि राष्ट्रिय सभा भनेको चाहिँ विधि निर्माणमा, नीति निर्माणमा, कानुन निर्माणमा अलिक बढी समय खर्चिनुपर्छ भन्ने खालको जुन संविधानको मकसद छ, त्यही मकसद अनुसार नै हामीले आफ्ना भूमिकाहरू निर्वाह गरिरहेका हुन्छौँ र त्यसैमा हाम्रो चाहिँ अलि बढी छलफल केन्द्रित हुने गर्छ।
तपाईँले यसो भन्दै गर्दाखेरि राष्ट्रिय सभा भनेपछि माथिल्लो सभा पनि भयो, यहाँ नीति निर्माण गर्ने थलो पनि हो। राष्ट्रिय सभा भन्ने बित्तिकै चाहिँ एउटा मानसपटलमा पनि के आउँछ भने अलिकति बुढाखाडाहरू, अनुभवले खारिएकाहरू, अब तर अहिले चाहिँ कस्तो भने अलिकति यङहरू पनि होइन, अलिक ऊर्जाले भरिएका युवाहरू जस्ता अलिकति एकाडेमिक मान्छेहरू पनि अहिले राष्ट्रिय सभामा प्रतिनिधित्व हुने गरेको छ। यो अहिले समावेशी कारणले गर्दाखेरि पनि सबै क्षेत्र, वर्ग, समुदायलाई समेट्नुपर्ने हिसाबले गर्दाखेरि पनि त्यो खालको प्रतिनिधित्व पनि हुन्छ। यस्तो ठाउँमा अहिले तपाईँ को पार्टीको नेतृत्वको सरकार पनि छ, त्यो हुँदाखेरि तपाईँ एउटा मुख्य सचेतक पनि भएको हिसाबले पनि एक खालको रुलिङ पावरमा पनि तपाईँ हुनुहुन्छ। कस्तो ढङ्गले चाहिँ अगाडि बढिरहेको छ होला जस्तो लाग्छ तपाईँलाई अनुभवमा चाहिँ?
यो तपाईँले भने जस्तै राष्ट्रिय सभा चाहिँ अलिक पाको मान्छेहरूको सभा हो भनेर बाहिर प्रचार जसरी गरिएको हुन्छ, त्यो किन पनि भयो होला भन्दाखेरि राष्ट्रिय सभा परिपक्व सभा हो भन्ने मान्यता भएको हुनाले गर्दा त्यो माथिल्लो सदन हो, त्यसलाई विधि बनाउने, नीति बनाउने भएको हुनाले त्यहाँ चाहिँ पाको मान्छेहरू जानुपर्छ भनेर त्यसमा एउटा उमेर हद पनि छ।
अह
जसरी प्रतिनिधि सभामा चाहिँ 25 वर्ष भए पछाडि प्रतिनिधि सभाको सदस्य बन्न उसको योग्यता पुग्छ भने राष्ट्रिय सभामा चाहिँ 35 वर्षको उमेर चाहिन्छ।
अह अह
त्यसले गर्दाखेरि पनि 10 वर्षको उमेर यसै पनि फरक छ।
अह
त्यसले अलि पाको मान्छे, अलि अनुभवको हिसाबले धेरै अनुभव सङ्कलन गरेको, अलि लामो चाहिँ विभिन्न सेक्टरमा बसेर लामो यात्रा गरेको, अनुभवले खारिएको त्यस्ता खालका व्यक्तिहरूको चाहिँ राष्ट्रिय सभा भनेको त्यस्तो व्यक्तिहरू हुने सभा हो भन्ने मान्यता स्थापित भएको हुनाले त्यसलाई परिपक्वहरूको सभा भनेर भनिएको हो। र अहिले चाहिँ 35 वर्ष भनेको चाहिँ अलि युवा पनि हुनुहुन्छ, 35-40 वर्षभित्रका युवा, 40 वर्षभित्रको त युवा नै हुनुभयो।
40लाई त युवा नै मानिएको छ।
40 वर्षभित्रका युवाहरू पनि त्यहाँ हुनुहुन्छ र 40 र 50 वर्षभित्रका पनि हुनुहुन्छ, 50 भन्दा माथिका पनि हुनुहुन्छ, मिश्रित खालको छ। 35 वर्षदेखि, 35 त होइन, 35 भन्दा अलिकति माथिदेखिको चाहिँ यो उमेर समूहका व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ।
वामदेव गौतमको 80को हाराहारी पनि।
जो उमेरले अलि पाएको हुनुहुन्छ उहाँहरू पनि एउटा एकदमै धेरै अनुभव, राजनीतिक अनुभव पनि अनुभवी पनि हुनुहुन्छ, विभिन्न सेक्टरका अनुभवीहरू पनि हुनुहुन्छ, विज्ञहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय सभामा अलि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमा केही अन्तर हुनुपर्छ। राष्ट्रिय सभाले चाहिँ चेक एन्ड ब्यालेन्सको भूमिका खेल्नुपर्छ। प्रतिनिधि सभाले विधि निर्माण गर्ने सन्दर्भमा, कानुन निर्माण गर्ने सन्दर्भमा केही कमजोरी गर्यो भने पनि त्यसलाई सच्याउने काम चाहिँ राष्ट्रिय सभाले गर्ने हो भन्ने संविधानको मकसद यही हो। त्यसैले राष्ट्रिय सभाको बनावटलाई हेर्दाखेरि पनि त्यस्तै खालको व्यक्तित्व र भूमिकामा रहेका व्यक्तिहरू हुनुहुन्छ। यद्यपि बाहिर विभिन्न खालका टीका टिप्पणी हुन्छ, तर भित्र पसेर हेर्दा राष्ट्रिय सभालाई भित्र एकदम गहिरो गरी अध्ययन गर्ने हो भने, बुझ्ने कोसिस गर्ने हो भने, म त भन्छु होइन, प्रचार गर्ने मिडिया कर्मीहरूले पनि कम्ती राष्ट्रिय सभालाई बुझ्ने कोसिस गरिदिए हुन्थ्यो, राष्ट्रिय सभाका भूमिकाहरूलाई बुझ्ने कोसिस गरिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने त्यसरी हामीले राष्ट्रिय सभामा भूमिका निर्वाह गरिराखेका हुन्छौँ कि कतिपय माननीय ज्यूहरू अहिले हुनुहुन्छ राष्ट्रिय सभामा, उहाँहरू प्रतिनिधि सभाको पनि अनुभव लिएर आइसक्नु भएको छ। कुनै दिन प्रतिनिधि सभाको सदस्य भएर पनि उहाँहरू आउनु भएको छ राष्ट्रिय सभामा।
धेरै माननीयहरू त्यस्तो पनि हुनुहुन्छ।
अहिले धेरै हुनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिच निकै नै भिन्नता रहेछ, धेरै नै फरक रहेछ भनेर आफ्नो अनुभव त्यसरी सुनाउनुहुन्छ। किनभने प्रतिनिधि सभामा चाहिँ जसरी विधि निर्माण गर्ने, नीति निर्माण गर्ने, कानुन बनाउँदाखेरि पनि विधेयकहरूमाथि जसरी छलफल हुन्छ त्यसका सैद्धान्तिक पक्ष, त्यसको दफावार छलफलको विषयमा विज्ञहरूसँग बस्ने, सरोकारवालाहरूसँग बस्ने, धेरै पटक छलफल गर्ने र अलि धेरै सक्रिय हुने काम चाहिँ राष्ट्रिय सभामा हुँदो रहेछ। राष्ट्रिय सभामा हामी जसरी खटिराखेका छौँ प्रतिनिधि सभामा त्यसरी चाहिँ खटिन्थेन भन्ने अनुभवहरू सुनाउनुहुन्छ। त्यसैले राष्ट्रिय सभालाई बुझ्ने कोसिस गर्नुपर्छ। हामीले संविधान त बनायौँ, संविधान अनुसार बन्न बाँकी भएका कानुन सबै बनायौँ कि बनाएनौँ भनेर त्यो अध्ययन गर्ने काम त राष्ट्रिय सभाले नै गर्यो नि त। संविधान अनुसार बन्न बाँकी भएका कानुनहरू कतिवटा रहेछन् भन्ने कुरा पनि हामीले अध्ययन गरेर एउटा निष्कर्ष निकाल्यौँ। त्यस्तै मौलिक हकलाई कार्यान्वयन गर्नका निम्ति बन्न बाँकी भएका कानुनहरू कति रहेछन् भन्ने कुरा पनि हामीले राष्ट्रिय सभाबाटै अध्ययन गऱ्यौँ। र चाहिँ यो सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ सङ्घीयताका विरुद्ध जसरी एउटा जबरजस्ती एउटा प्रचार गर्ने गरिएको छ र जबरजस्ती सङ्घीयता चाहिँ यो बेठिक छ भन्ने मान्यता स्थापित गर्न खोजिएको छ, त्यस्तो भाष्य स्थापित गर्न खोजिएको छ। वास्तवमा सङ्घीयता आफैमा सैद्धान्तिक रूपमा बेठिक होइन, तर कार्यान्वयनमा जहाँ जहाँ समस्या छ त्यो समस्या भएको ठाउँमा अलि प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भनेर हामी प्रदेशमै पुगेर प्रदेशका सांसदहरू, स्थानीय तहका चाहिँ प्रमुख उपप्रमुखहरूसँग समेत बसेर छलफल गर्ने, कहाँ कहाँ के के समस्या रहेछ त सङ्घीयतामा कार्यलाई कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा त्यसरी हामी चाहिँ परिचालित भएका हुन्छौँ। त्यसले गर्दा राष्ट्रिय सभा नितान्त विधि निर्माण गर्ने कुरामा चाहिँ एकदमै बढी सक्रिय छ। राष्ट्रिय सभाले साँच्चै भन्ने हो भने आफ्नो औचित्य पुष्टि गरेको छ।
राष्ट्रिय सभामा म तपाईँहरूका धेरै समितिका बैठकहरूमा पनि म रिपोर्टिङका क्रममा पुग्ने गरेको छु, त्यहाँका अनुभवहरू पनि मैले हेर्ने गरेको छु। अघि तपाईँले एउटा शब्द पनि भन्नुभएको थियो, अलिकति सरोकारवालासँग सम्बन्धित व्यक्तिहरूलाई बोलाउने, गहिरो छलफल गर्ने, त्यो पार्टमा हेर्ने हो भने चाहिँ राष्ट्रिय सभा साँच्चैकै राष्ट्रिय सभा माथिल्लो सभा नै हो र यो अनुभवीहरूको सभा हो भन्ने खालको पनि देखिन्छ। यो खालको भूमिकाहरू चाहिँ तपाईँले कतिको गरिरहनु भएको छ, के छ अहिलेसम्म चाहिँ? तपाईँ त धेरै लामो समय पनि भयो राष्ट्रिय सभाको सदस्य हुनुभएको पनि, के छ?
ठिक, पक्कै पनि म चाहिँ 5 वर्षभन्दा बढी भयो राष्ट्रिय सभाको सदस्य भएको। अब मेरो धेरै समय पनि छैन, तर मैले जसरी राष्ट्रिय सभालाई बुझेँ, बाहिरबाट हेर्दाखेरिको राष्ट्रिय सभा मैले जसरी बुझिराखेको थिएँ, यहाँ आइसके पछाडि चाहिँ मैले धेरै खालको चाहिँ एउटा अनुभव मैले एउटा विश्वविद्यालयको रूपमा पनि लिएको छु। मैले मेरो धेरै सिकाइ भयो, मैले विश्वविद्यालयमा सिक्ने जे थियो त्यो कुरा चाहिँ मैले राष्ट्रिय सभाबाट सिकेँ। त्यसैले गर्दा मैले आफू एउटा एज ए सदस्य, राष्ट्रिय सभाको चाहिँ एउटा सदस्यको नाताले हिजोदेखि नै मैले आफूलाई जसरी प्रस्तुत गर्दै आएँ, के हो मेरो दायित्व, मलाई संविधानले सुम्पिएको के भूमिका चाहेको छ, त्यही अनुसार चाहिँ मैले आफ्नो भूमिका खेल्नुपर्छ भनेर चाहिँ अलि सक्रिय रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने हिसाबले एउटा त्यो खालको खटाइ रहँदै आयो। खास गरी चाहिँ मैले एउटा विधि बनाउने कुरामै, अर्को जनताको आवाजलाई बुलन्द गर्ने कुरामा, यो दुईटै पाटोलाई चाहिँ समान ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले बुझेर नै त्यही ढङ्गले म प्रस्तुत हुँदै आएँ। र अहिले चाहिँ मलाई मेरो पार्टी, म आबद्ध पार्टीले प्रमुख सचेतकको जिम्मेवारी दियो र अहिले सत्ता पक्षको मुख्य सचेतकको रूपमा मैले आफ्नो जिम्मेवारी वहन गरिराखेको छु। खास गरी मेरो दायित्व के हो भने पहिलो त मेरो दललाई, म आबद्ध दललाई, त्यहाँ मान्यज्यूहरू हुनुहुन्छ, माननीयज्यूहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने, सबैको भूमिकालाई प्रभावकारी कसरी बनाउने भन्ने सन्दर्भमा अलि छलफल गर्ने त्यो पाटो एउटा हो। अर्को सिङ्गो राष्ट्रिय सभालाई नै पनि प्रभावकारी बनाउन सबै माननीयज्यूहरूसँग कसरी समन्वय गर्ने, कसरी सहकार्य गर्ने, हाम्रा एजेन्डाहरूलाई कसरी स्थापित गर्ने, खास गरी कानुन निर्माण गर्ने सन्दर्भमा आएका विधेयकहरूलाई चाहिँ कसरी जनताको हितमा कानुन निर्माण गर्ने, त्यो सन्दर्भमा चाहिँ अलिक छलफल कसरी गर्न सकिन्छ भन्ने बारेमा र राष्ट्रिय सभाको गरिमालाई बढाउनका निम्ति, राष्ट्रिय सभाको उचाइलाई अझ धेरै उचाइमा पुर्याउनका निम्ति हाम्रो तर्फबाट र व्यक्तिगत रूपमा मेरो पनि तर्फबाट मैले के योगदान गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ अलि बढी म लागिराखेको हुन्छु र म त्यही ढङ्गले लागेको छु। त्यसैले मलाई लाग्छ म आजका दिनसम्म चाहिँ सन्तुष्ट नै छु। मेरो आफ्नो भूमिकाप्रति मैले जे खेल्नुपर्ने हो भूमिका, त्यो बारेमा चाहिँ म खुसी नै छु, सन्तुष्ट नै छु।
तपाईँहरूले अस्ति भर्खरै पनि, सायद अहिले पनि चलिरह होला, सातैवटा प्रदेशमा प्रदेशका माननीयहरू सहितको उपस्थितिमा चाहिँ त्यहाँका स्थानीय तह र प्रदेशसँग एक खालको चाहिँ समन्वय गरेर बैठकहरू पनि राखेर त्यहाँका गुनासाहरू, त्यहाँका सुझावहरू लिने खालको अभियान पनि चलाउनु भएको थियो। त्यो चाहिँ कतिको प्रभावकारी भयो? यो एउटा साँच्चीकै भन्ने हो भने एउटा राष्ट्रिय सभाको नयाँ प्रयोग पनि होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ कतिको तपाईँहरूले कतिको प्रभावकारी पाउनुभयो? अझै धेरै सङ्कलन पनि भइरहेकै होलान्, त्यो विषयमा चाहिँ अलिकति थोरै भनिदिनु न।
यो चाहिँ खास के हो भने हामीले हाम्रो नियमावलीमा नै एउटा व्यवस्था गऱ्यौँ। हाम्रो मतदाता को हो त भन्दाखेरि हामीलाई निर्वाचित गर्ने प्रदेश सभाका सांसदहरू हुनुहुन्छ र स्थानीय तहका प्रमुख उपप्रमुखहरू हुनुहुन्छ र हाम्रा मतदाताहरूले हामीप्रतिको गरेको अपेक्षा के हो त एउटा।
र स्थानीय तहको प्रमुख उपप्रमुख
दोस्रो भनेको चाहिँ मैले अघि पनि भने सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा तीन तहका बीचका समन्वय कसरी गर्नुपर्छ, खास गरी संविधानले व्यवस्था गरेका एकल अधिकारका जुन कार्यसूची छ, एकल अधिकार अनि त्यसपछि साझा अधिकार जुन अनुसूचीमा व्यवस्था गरिएको छ त्यो अनुसारको चाहिँ प्रयोगमा जाँदाखेरि चाहिँ केही समस्याहरू छन् कि छैनन्, तीन तहबीच समस्या छन् कि छैनन्, समन्वय कसरी गरिराखिया छ भन्ने सन्दर्भमा हामीले केही चाहिँ सुझावहरू लिनुपर्ने थियो। आफ्ना मतदाताहरूसँग बसेर सुझाव लिनुपर्छ भन्ने सोचेर नियमावलीमा नै हामीले चाहिँ प्रदेश र स्थानीय तहका चाहिँ जनप्रतिनिधिसँग बसेर छलफल गर्ने कुरालाई व्यवस्थित गरेका थियौँ।
जनप्रतिनिधि।
र अहिले हामी धेरै पटकको जमर्को पछि, धेरै पटकको छलफल पछाडि चाहिँ अहिले समय पनि जुर्यो र सातै प्रदेशमा एकैचोटि हामी पुग्यौँ। त्यहाँ पुगिसके पछाडि चाहिँ हाम्रो सातै प्रदेशबाट सबै सांसदहरू परिचालित भयौँ। आफू जहाँबाट निर्वाचित भएका थियौँ त्यहीँ पुग्ने र जो हाम्रो मनोनितहरू हुनुहुन्थ्यो उहाँहरूले आफूले रोजेको ठाउँमा चाहिँ जाने, त्यसरी चाहिँ हामी सबै परिचालित भएका थियौँ। र त्यसरी जाने क्रममा चाहिँ त्यहाँ यति धेरै महत्त्वपूर्ण सुझावहरू आए कि त्यो हाम्रा निम्ति धेरै चाहिँ एउटा धेरै महत्त्वपूर्ण नै फिडब्याक भयो। त्यसले गर्दा हामीले जे फिडब्याकहरू पायौँ त्यसलाई सभामा पनि फेरि छलफल गर्नुपर्छ। एउटा प्रतिवेदनको रूपमा सबैले प्रतिवेदनको रूपमा हामीले ल्याएका छौँ, ती प्रतिवेदनहरूलाई पनि फेरि एउटा कमन सबै बसेर एउटा कमन खालको चाहिँ निष्कर्ष निकालेर त्यसलाई सभामा छलफल गर्नुपर्छ हामीले भनेका थियौँ, भनेका छौँ। त्यो छलफल हुन बाँकी नै छ, सभामा छलफल हुन बाँकी नै छ। सबै प्रदेशबाट प्रतिवेदन चाहिँ आएका छन्। फेरि पनि माननीयज्यूहरूले आफ्नो आफ्नो प्रदेशको प्रतिवेदनलाई चाहिँ निष्कर्षको रूपमा निकाल्ने काम पनि गरिसक्नु भएको छ। र त्यहाँबाट आएका फिडब्याकहरू कस्ता थिए भन्दाखेरि चाहिँ संविधान अनुसार चाहिँ कति प्रशासनिक सङ्घीयताको बारेमा, वित्तीय सङ्घीयताको बारेमा त्यहाँ कुरा उठ्यो। साझा अधिकारका सवालमा, एकल अधिकारका सवालमा सङ्घले चाहिँ स्थानीय तहले बनाउनु पर्ने कानुनहरू जे जे छ, स्थानीय बाजिने त्यो स्थानीय तह र त्यही त स्थानीय तह र सङ्घ प्रदेशको बिचमा कानुन बाजिन भएन एउटा, अर्को हस्तक्षेप गर्न पनि भएन, अर्को वित्तीय सङ्घीयताको बारेमा चाहिँ अलिकति सङ्घले चाहिँ जुन खालको हामीलाई शक्ति बाँडफाँड जसरी गरिएको हो, स्थानीय तहको खास गरी चाहिँ स्थानीय तहलाई जुन ढङ्गले स्थानीय तह बुझिएको छ त्यो सबभन्दा पावरफुल हो, जनतासँग सबैभन्दा सामिप्य रहेको सरकार हो, जनतासँगको सानिध्यता स्थानीय तहसँग अलि बढी नै हुन्छ।
कानुन बाजिने सम्बन्धका कुराहरू, डुप्लिकेसनका कुराहरू भएन।
त्यसले गर्दा स्थानीय तहलाई अलिक बढी चाहिँ यो समानीकरण अनुदान चाहिँ अलिक बढी भए हुन्थ्यो भन्ने खालका त्यो सुझावहरू पनि उहाँहरूले हामीलाई दिनुभएको छ। र कतिपय चाहिँ स्थानीय तहको पनि त्यही योजना आयोजना र प्रदेशको पनि त्यसैमा लगानी गरेको हुन्छ बजेट एलोकेसन गर्ने सन्दर्भमा, र सङ्घले पनि त्यसैमा गरेको हुन्छ। यो डुप्लिकेसन पनि भयो, त्यसलाई पनि हेरिदिनु पर्ने हुन्छ। र कति साझा अधिकारको जुन एउटा कार्यक्षेत्र छ त्यसमा चाहिँ अलि सङ्घले हस्तक्षेप गरेको हो कि भन्ने हामीलाई अनुभूति भइराखेको छ। त्यसमा चाहिँ सङ्घले अलिकति त्यस्तो विषयमा छलफल चलाइदिनुपर्छ भन्ने जस्ता धेरै धेरै नै महत्त्वपूर्ण सुझावहरू उहाँहरूले हामीलाई दिनुभएको छ। ती सुझावहरू चाहिँ हामी छलफल गर्छौँ र सभाबाट एक ढङ्गले पारित पनि गर्छौँ। यसले के कुरालाई मद्दत गर्छ आगामी दिनमा भने एउटा संविधानको कार्यान्वयनको पक्ष, अर्को सङ्घीयतालाई प्रभावकारी बनाउने पक्ष, यो सन्दर्भमा चाहिँ धेरै नै महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने हामीलाई लागेको छ।
बनाउने सन्दर्भमा पनि
र उहाँहरू पनि धेरै खुसी हुनुभयो। आफ्नो हामीले जसलाई मतदान गरेर त्यहाँ पुर्यायौँ राष्ट्रिय सभामा, तपाईँहरू आइदिनु भयो, हाम्रा कुरा सुन्नुभयो, हाम्रा गुनासाहरू हाम्रा सुझावहरू राख्न पायौँ, त्यसैले हामी चाहिँ धेरै नै आभारी छौँ भनेर उहाँहरूले पनि एकदम खुसी साथ हामीसँग आफ्ना कुराहरू सेयरिङ गर्नुभयो। हामीले पनि धेरै महत्त्वपूर्ण फिडब्याक पायौँ।
अब तपाईँ एउटा नेकपा एमालेको केन्द्रीय सदस्य पनि भएको नाताले अलिकति राजनीतिक विषयसँग पनि केन्द्रित भएर कुराकानी गर्नुपर्ने हुन्छ। म राष्ट्रिय सभाको सन्दर्भमा अलिक अन्तिम प्रश्न एउटा तपाईँलाई, अघि पनि तपाईँले भन्नुभयो 5 वर्षको समय तपाईँले व्यतीत गरिसक्नु भएको छ। यो 5 वर्षको दौरानमा कतिपय सन्दर्भमा चाहिँ राष्ट्रिय सभालाई चाहिँ प्रतिनिधि सभाले अलिकति चाहिँ ओझेलमा पारेको जस्तो खालको अनुभूति पनि हुने गर्छ। कहिलेकाहीँ चाहिँ राष्ट्रिय सभाले गर्नुपर्ने कामहरूमा अलिकति कहिलेकाहीँ हस्तक्षेप पनि हुने खालका स्थितिहरू पनि देखा पर्छन्। यो अवस्थाको यो 5 वर्षको अनुभवमा चाहिँ तपाईँले कस्तो खालको बिहोर्नु भएको छ अथवा कस्तो अनुभव बटुल्नु भएको छ संक्षिप्तमा भन्दाखेरि चाहिँ?
होइन, खास गरी यो हस्तक्षेप भन्दाखेरि पनि प्रतिनिधि सभा र राष्ट्रिय सभालाई हेर्ने दृष्टि, काम फरक हो, हेर्ने दृष्टिकोण चाहिँ बाहिर जसरी फरक बनाइएको छ नि, राष्ट्रिय सभा भनेको त यो खास औचित्य पनि छैन, प्रतिनिधि सभा हो, सबै कुरा गर्ने प्रतिनिधि सभा हो भनेर भन्ने खालको एउटा मान्यता स्थापित गर्न खोजिएको छ र त्यो बुझ्ने त्यो दृष्टिकोण राखेर जसरी चाहिँ एउटा परिभाषित गर्न खोजिन्छ त्यो नितान्त फरक हो मेरो अनुभवमा।
काम त फरक नै हुन्छ। छैन, सबै गर्ने थलो त्यही हो।
मैले अघि धेरै कुरा कामका सन्दर्भका कुरा, भूमिकाका सन्दर्भका कुरा पनि मैले धेरै कुरा राखि नै सकेँ। प्रतिनिधि सभा आफ्नो ठाउँमा प्रतिनिधि सभाको महत्त्व छ। प्रतिनिधि सभाले गर्ने कतिपय कुरा, सरकार निर्माण गर्ने होइन, बजेटकै कुरा पनि प्रतिनिधि सभामा अलि बढी महत्त्वपूर्ण छलफल त्यहाँ हुने गर्छ।
छलफल बढी केन्द्रित हुन्छ,
तर प्रतिनिधि सभामा चाहिँ अलिक कस्तो हुने गर्छ बाहिरबाट देख्दाखेरि हामीले पनि भने मिडियाले प्रतिनिधि सभालाई अलि धेरै चाहिँ चासो दिन्छ, क्यामेराहरू त्यतातिर अलि बढी फोकस हुन्छ, प्रतिनिधि सभातिर अलि बढी फोकस हुन्छ।
बढी केन्द्रित हुन्छ,
प्रतिनिधि सभामा बोलेका त्यहाँ भएका छलफल सबै बाहिर आउँछ, बाहिर ल्याइहालिन्छ र सबैको चासो प्रतिनिधि सभातिर हुन्छ। तर राष्ट्रिय सभाको चाहिँ एकदमै के अलिक गहिरो, त्यहाँ विधि र कानुनका कुरा हुने भएको हुनाले जनताले चाहिँ अलिक चर्को कुरा सुन्न खोज्छन् भन्ने हिसाबले, अलिक भ्युज बढाउने हिसाबले पनि मिडियाले त्यतातिर ध्यान केन्द्रित बढी गर्छ।
बढी केन्द्रित गर्छन्।
मेरो अनुभवमा प्रतिनिधि सभा भन्दा राष्ट्रिय सभा चाहिँ मैले फेरि दुवैको आफ्नो ठाउँमा महत्त्व छ, किनभने संविधानले त दुईटै सदनको एउटा कामको परिकल्पना गरेर नै दुईटा सदनको व्यवस्था गरेको हो नि त, दुई सदनात्मक व्यवस्था गरेको हो, दुईटैको आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण जिम्मेवारी छ।
जिम्मेवारी छ।
तर मैले भन्न खोजेको के हो भने राष्ट्रिय सभा केही पनि होइन भन्ने ढङ्गले बुझ्न खोज्नेलाई बुझिदिनुहोस्। यो मेरो अस्ति नै मैले कति कुरा चाहिँ हामीले प्रतिनिधि सभाबाट आएका कति विषयहरू सच्याएका हुन्छौँ।
अझ यसरी भन्यो भने राष्ट्रिय सभा भनेको चाहिँ अभिभावक जस्तो हो।
हेर्नुहोस्, विधेयकहरूको कुरा गर्नुहुन्छ भने पनि प्रतिनिधि सभाबाट जे पारित गरेर पठाउनु भएको हुन्छ, हामीले राष्ट्रिय सभामा आइसके पछाडि यति धेरै चरणमा छलफल गर्छौँ कि तपाईँको अघि मैले भने जस्तै पहिला सैद्धान्तिक विषयमा पनि, त्यस पछाडि दफावार सवालमा पनि प्रतिनिधि सभाबाट आएकाहरू चाहिँ दफावार छलफलमा जे उहाँहरूले निष्कर्ष निकाल्नुभयो त्यसलाई धेरै करेक्सन गरेर हामीले पास गरिराखेका हुन्छौँ।
हुन्छ।
त्यो कुरा त कम्तीमा बुझिदिनु पर्यो नि त। कानुनको पाटो बुझ्दै नबुझ्ने अनि त्यहाँ कसले चर्को बोलेको छ भन्ने कुरा मात्रै बुझ्दिने, त्यस्तो गर्न त भएन नि त। त्यहाँ अलिक बढी चाहिँ विरोध हुन्छ, हल्ला हुन्छ, चर्को बोली हुन्छ, त्यही कुरालाई मात्रै सर्वस्व ठान्ने, विधिका कुरालाई चाहिँ प्रणालीका कुरालाई चाहिँ हो त्यस्तो भएको हुनाले प्रतिनिधि सभा र राष्ट्रिय सभामा ती विषयमा चाहिँ भिन्नता छ है मैले भन्न खोजेको।
अलिकति स्टन्टहरू पनि बढी बिक्न थाल्यो, होइन? होइन। अरू केही तपाईँको राष्ट्रिय सभाको विषयमा चाहिँ तपाईँले एउटा मुख्य सचेतक पनि भएको हिसाबले तपाईँले यो चिज चाहिँ भन्नुपर्छ भन्ने खालको केही छ तपाईँले?
होइन, मलाई अहिलेसम्म त खास मलाई खड्किहालेको विषय त्यस्तो त केही छैन, तर पनि अझै प्रभावकारी बनाउने कुरा त अझ हामीले कसरी प्रभावकारी बनाउन सक्छौँ भन्ने कुरा त त्यो अलि बढी विज्ञहरूका पनि सल्लाह लिने, राष्ट्रिय सभामा आफै पनि परिपक्व मान्छेहरू हुनुहुन्छ, राजनीतिक हिसाबले लामो अनुभव हासिल गरेर आएको व्यक्तित्वहरू हुनुहुन्छ भने विज्ञताको हिसाबले नि विभिन्न सेक्टरका विज्ञहरू त्यहाँ हुनुहुन्छ।
अनुभव बटुलेको।
त्यसैले गर्दाखेरि अझ यसलाई अहिलेसम्म जति छ यसैमा हामी खुसी मानेर यसैमा सन्तुष्ट भएर बस्न हुँदैन, अझ यसको गरिमा माथि उठाउँ कि भोलिका दिनहरूमा राष्ट्रिय सभा साँच्चै राष्ट्रिय सभा जस्तो छ, यसको औचित्य अझ एकदम चाहिँ आवश्यकै रहेछ भन्ने पुष्टि गर्ने गरी त्यो म्यासेज दिने गरी हामीले रोल प्ले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मलाई अझ केही गर्न बाँकी छ भन्ने चाहिँ लागि नै रहेछ।
तपाईँ विद्यार्थी पृष्ठभूमिबाट हुर्किएर आउनुभयो, त अहिले नेकपा एमालेको चाहिँ केन्द्रीय सदस्यको पनि जिम्मेवारीमा हुनुहुन्छ। यी तपाईँले यो विद्यार्थी पृष्ठभूमिबाट आएर अहिले चाहिँ सिंहदरबार प्रवेश गर्दाखेरिका अनुभवहरू चाहिँ अरू महिलाहरू भन्ने बित्तिकै चाहिँ अहिले पनि छ नि राजनीतिमा चाहिँ अलिकति छाया नै पार्नुपर्छ, उनीहरूले काम गर्न सक्दैनन् भन्ने खालको जुन एउटा भाष्य निर्माण गरिएको छ नि, एउटा न्यारेटिभ होइन, त्यो अवस्थामा चाहिँ तपाईँले कतिको सङ्घर्ष गर्नुभयो, कतिको सङ्घर्ष गरेर यो ठाउँमा आयो होला जस्तो लाग्छ तपाईँलाई? ती विगतको अलिकति फ्ल्यासब्याकमा जाँदाखेरि पनि चाहिँ कस्तो अनुभव गर्नुहुन्छ?
जे होस् म चाहिँ पार्टीको पनि तलबाट जिल्लाबाटै म केन्द्रसम्म आइपुगेँ, विद्यार्थी राजनीतिको पनि म एकदम तलबाटै स्कुलको प्रारम्भिक कमिटीबाट हुँदै जिल्ला कमिटी हुँदै म चाहिँ क्याम्पस प्रारम्भिक कमिटी हुँदै केन्द्रीय कमिटीसम्मको भूमिकामा मैले काम गरेको हो। यो सबै खालको मैले एकातिर पार्टीको मोर्चामा मैले काम गरेँ होइन, महिला आन्दोलनमा पनि जोडिएँ, म अखिल नेपाल महिला सङ्घको पनि केन्द्रीय कमिटीको सचिवालय सदस्यसम्मको भूमिकामा रहेर काम गरेँ।
अनेमा सङ्घको पनि।
एकातिर म चाहिँ पार्टीको आन्दोलनमा होइन, लोकतान्त्रिक आन्दोलनमा, वामपन्थी आन्दोलनमा जोडिएर आएँ। अर्कोतिर चाहिँ म विद्यार्थी आन्दोलनमा पनि जोडिएर आएँ, पार्टीका मोर्चाहरूमा विभिन्न तहमा बसेर काम गरेका एउटा अनुभव लिएर म आएँ। अर्कोतिर चाहिँ म संसदीय मोर्चामा राष्ट्रिय सभामा पहिलो पटक नै म चाहिँ हो पहिलो पटक नै परिपक्व सभामा, उमेरको हिसाबले भन्ने हो भने त म भनौँ न अब त्यो
विद्यार्थी पार्टी हुँदै संसदीय मोर्चासम्म त्रिकोणात्मक खालको राष्ट्रिय सभातिरै के अरे प्रतिनिधि सभातिरै आउनुपर्ने।
प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभामा जानुपर्ने उमेर समूहको हिसाबले त्यस्तो थियो। तर पनि अब विभिन्न परिस्थितिहरू पनि हुन्छन्। म राष्ट्रिय सभामा गएँ पहिलोपटक संसदीय मोर्चामा, मेरो अनुभव। र त्यसो हुँदाखेरि चाहिँ मैले मेरा जीवनका जुन कालखण्डहरू हुन्छन् ती सबै कालखण्डहरूतिर फर्केर हेर्दाखेरि कतिपय जुन खालका भोगाईहरू छन् नि ती भोगाईहरूतिर पनि फर्केर हेर्दाखेरि ती दिन मैले पार गरेँ है भनेर भन्दा अहिले आफूलाई चाहिँ एकदम खुसी लाग्छ, एकदम गर्व लाग्छ कि किनभने मैले त्यो किन भोगेको थिएँ त्यो दिनहरू भन्दा ती कठिनभन्दा कठिन दिनहरू, यद्यपि मभन्दा धेरै पहिला जन्मिनु भएकाहरूले मैले भन्दा धेरै कठिन दिनहरू पनि भोग्नुभयो, जेल नेल सबै यातना भोग्नु खानुभयो। तर हामीले पनि अभावदेखि लिएर कहिले भोकै, कहिले खाएर, कहिले नखाएर चाहिँ कति दिनहरू त्यसरी बिताएर आयौँ। त्यो के का निम्ति थियो भन्दाखेरि त्यो आफ्नो निम्ति थिँदै थिएन। मेरा हातमा सुनका डल्ला फलाउँ भन्ने मेरा ती सपना पनि थिएनन्, व्यक्तिगत रूपमा मैले केही लाभ लिउँ भन्ने मेरा ती कल्पना पनि थिएनन्। मात्रै एउटा सपना मैले देखेको चाहिँ समाजमा जुन खालका विभेदहरू देखिएका थिए ती विभेदहरूलाई अन्त्य गर्नुपर्छ र त्यो विभेदको अन्त्य कहाँबाट सम्भव छ भन्दा कम्युनिस्ट पार्टीको आइडियोलोजी जे थियो त्यसबाट मात्रै सम्भव छ भन्ने निष्कर्षमा पुगेर मेरो अध्ययनले, मेरो बुझाइले, मेरो सङ्घर्षले त्यो ठाउँमा पुर्याएर म ती खालका चाहिँ स्टेपहरू पार गरेर यो ठाउँसम्म आइपुगेको हो। र यो ठाउँसम्म हिजो मैले देखेको सपना चाहिँ यी जे जे कानुनी रूपमा विभेदहरू छन्, भेदभावहरू छन्, ती भेदभावहरूको अन्त्य गर्ने, पोलिसीमा देखिएका, नीतिमा देखिएका भेदभावहरूको अन्त्य गर्नका निम्ति गर्नुपर्छ भन्ने थियो भने आज म त्यो अन्त्य गर्ने कानुन लेख्ने ठाउँमा आइपुगेको छु। त्यसैले मैले त्यो भोगाईहरू, त्यो समाज जे पढेको छु, नेपाली समाजलाई मैले जसरी पढेको छु, जसरी बुझेको छु, त्यसलाई चाहिँ विधिमा कानुनमा कसरी रिफ्लेक्सन गर्ने भन्ने यो ठाउँसम्म आइपुगे पछाडि त्यसले गर्दाखेरि पनि मेरा ती अनुभवहरूले पनि आज काम गरेको छ र काम लागेको छ कानुनमा ती कुराहरूलाई रिफ्लेक्सन गर्नका निम्ति।
अहिले नि पछिल्लो समय चाहिँ कस्तो भइदियो भनेदेखि तपाईँहरूले जुन सङ्घर्षको एउटा आरणमा खारिएर इस्पात भएर तपाईँहरू आउनु भएको छ, अहिले चाहिँ त्यो जुन फास्टफुडहरू मन पराउँछ, त्यस्तै राजनीतिमा पनि आयो दुई चार ठाउँमा यसो चाहिँ टिकटक चलायो अथवा दुई चारवटा अन्टसन्ट कुराहरू गरिदियो, अलिकति चाहिँ तपाईँको चाहिँ अराजक खालका अभिव्यक्ति दिएपछि फ्याट्टा आउने, संसद भइदिने, मन्त्री भइदिने, त्यो खालका प्रवृत्तिहरू पनि देखिरहेछन्। यी चिजले गर्दाखेरि चाहिँ अहिले त्यो जुन खालको एउटा सङ्घर्षको इतिहास बोकेको पार्ट नै ओझेल परिरहेको छ जस्तो तपाईँलाई लाग्दैन? के हुन्छ त्यो?
यो चाहिँ खास के हो भने अहिले तपाईँले भने जस्तो छ, तर जो सङ्घर्षको इतिहासबाट आएको छ, जो एकदम बलिदान गरेर आएको छ, त्यो चाहिँ आँधी आउँदाखेरि पनि, हुरी चल्दाखेरि पनि, बतास चल्दाखेरि पनि चाहिँ ठिङ्ग उभिन सक्छ, सतीसाल जस्तो बनेर उभिन सक्छ। कैयौँ पटक पछारिन्छ, जुरुक्क उठेर धुलो टकटकाएर हिँड्न सक्छ। तर आज जसरी चाहिँ एकदमै छिटो लाभ प्राप्ति गर्ने सपना देखेर यति छिटो राजनीति अनुभव बिना नै एक महिनाको सपनाले, 2 महिनाको सपनाले जसरी सांसद हुनुभएको छ, जे जे चाहिँ एउटा एकदमै स्टन्टमा रमाएर, बढी प्रचारमा रमाएर जसरी आउनु भएको छ, म त भन्छु यो एकदम टिकाउको हिसाबले कुरा गर्ने हो भने धेरै टिक्ने प्रवृत्ति हुँदै होइन, टिक्ने प्रवृत्ति होइन। यद्यपि उहाँहरू यो राष्ट्रलाई आवश्यकता पर्छ होला, तर राजनीतिक रूपमा राजनीतिक अनुभव बिना चाहिँ राजनीति टिक्दैन। राजनीतिक विचार हुन्छ, विचारले टिक्छ, एउटा राजनीतिक सङ्घर्षले टिक्छ, अर्को राजनीतिक अनुभवले टिक्छ। उहाँहरूसँग कतिपय अहिले नयाँ भनेर आउनु भएको छ नि, नयाँ भनेर आउनु भएकोसँग यी कुनै पनि कुरा छैन, सङ्घर्ष छैन, अनुभव छैन, अनि विचार छैन, दृष्टिकोण छैन, यी कुनै पनि कुरा नभइकन छैन।
विचार, दृष्टिकोण छैन, आइडियोलोजी, दर्शन, विचार कुनै पनि केही पनि छैन।
यी कुनै पनि कुरा बिना चाहिँ एकदमै क्षणिक मान्छेलाई चाहिँ एकछिन अनेक खालको चाहिँ भनौँ न एउटा स्टन्ट गरेर मान्छेको ध्यान तान्ने भनौँ न, मान्छेलाई ध्यान तानेर म स्थापित हुन सक्छु र म टिकिराख्न सक्छु भन्ने जे सपना देख्नु भएको छ, यद्यपि मलाई यो धेरै टिक्ने विचार हो, टिक्ने मतलब तरिका हो भन्ने त मलाई लाग्दै लाग्दैन। अघि मैले भने जस्तो हुनुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ अनुभव फरक हो, जरादेखि राजनीति चाहिँ आउनुपर्ने हुन्छ, राजनीतिमा त्यो खालको अनुभव लिएर आउनुपर्ने हुन्छ भन्ने लाग्छ मलाई। त्यसैले आज एकदमै जुन खालको एउटा हल्लाले चलाउन खोजिएको छ नि, यो चाहिँ क्षणिक पानीको फोका हो।
त्यो मानेको पातमा टल्किएको शीतलाई चाहिँ मोती भनेर चाहिँ व्याख्या गरे जस्तै अहिले पनि यो खालको अवस्था भयो। तर शीत जुन घाम लाग्न थाल्छ, घाम लागेपछि चाहिँ ती शीतहरू हटेपछि मोतीका थोपाहरू पनि हट्छन् भने जस्तै यो खालको अवस्था हुन्छ भनेर अहिले आइरहेका युवा पुस्ताहरू, अघि तपाईँले मिठो कुरा गर्नुभएको थियो, देशका लागि राष्ट्रका लागि आवश्यक छन्, तर उहाँहरूले पनि एउटा सङ्घर्ष अनुभवमा पनि ध्यान दिनुपर्छ, स्टन्टमा मात्रै दिनु हुँदैन भन्ने तपाईँको।
उहाँहरूले पनि देशलाई कन्ट्रिब्युसन गर्ने चाहिँ अनेक खालको सेक्टरहरू त होला, उहाँहरूको क्षमतालाई, उहाँहरूको जुन खालको योग्यता हो त्यो योग्यतालाई, सबैका योग्यताहरूलाई चाहिँ राज्यले परिचालन गर्नुपर्छ भन्ने मान्यता म राख्छु होइन। जुनसुकै पार्टीमा आस्था राख्ने भए पनि एउटा योग्य नागरिक, देशको योग्य नागरिकको क्षमतालाई राज्यले पहिचान गर्नुपर्छ र चाहिँ त्यही अनुसार परिचालन गर्नुपर्छ। तर राजनीतिमा चाहिँ तपाईँको राजनीतिमा टिक्ने भनेको सङ्घर्ष बुझेकै मान्छे हुनुपर्छ क्या, त्यस्तो मान्छे मात्रै टिक्ने हो। त्यस्तो मान्छेलाई चाहिँ केही कुराले पनि विचलित गर्दै गर्दैन क्या। आज अवसर पाइएछ, ऊ अवसर पाउँदा अवसरको प्रयोग गर्छ होइन, त्यो देशका निम्ति जनताको निम्ति प्रयोग गर्छ।
अवसर नपाउँदा पनि ऊ विचलित हुँदैन,
अवसर नपाउँदा पनि ऊ विचलित हुँदैन। अघि मैले भने जस्तै आँधी चल्दा पनि, हुरी चल्दाखेरि पनि ऊ ठिङ्ग उभिराख्न सक्छ, ऊ शक्तिशाली बन्न सक्छ कि। तर यो एकदम म सांसद बनिहाल्छु भनेर एकदम फास्ट ट्र्याकबाट सांसद बन्छु भनेर आएको चाहिँ के हो भने अवसर मात्रै देखेर आएकोले त अवसर पाउँदाखेरि बोल्छ, अवसर पाउँदा चाहिँ म धेरै ठुलो हुँ भन्छ, अवसर नपाएको दिनमा ऊ फ्रस्ट्रेट हुन्छ, विचलित हुन्छ, अनि ऊ टिकिराख्न सक्दैन, उसँग निराशा बाहेक केही हुँदैन।
उसँग निराशा बाहेक केही पनि हुँदैन। अब हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। उहाँलाई धेरैले स्वप्नद्रष्टा पनि भन्ने गर्छन् र उहाँका भाषण शैलीहरूलाई धेरैले मन पनि पराउँदछन्। बालबालिकादेखि युवासम्म, वृद्ध वृद्धा उहाँका निकै फ्यानहरू पनि छन्। तर यति हुँदाहुँदै पनि सबैभन्दा बढी आलोचना खेप्नुपर्ने र गाली खानुपर्ने पनि अहिले तपाईँहरूको पार्टी अध्यक्ष र देशको प्रधानमन्त्रीले नै पनि छ। खासमा यो के मिलेको छैन होला जस्तो लाग्छ अथवा के छ, तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ खास के हो भने संसारकै इतिहासमा पनि जहाँ जहाँ बढी फल दिने रुख छ त्यहीँ बढी ढुङ्गा हानिन्छ, जटारो हानिन्छ भने जस्तै केपी ओली चाहिँ अलि समकालीन राजनीतिमा अरूभन्दा फरक हुनुभयो।
झटारो हानिन्छ।
प्रधानमन्त्रीज्यू होइन, हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। सक्रियताको हिसाबले, बुझाइको हिसाबले, देशप्रतिको जुन खालको एउटा माया छ, राष्ट्रियताप्रति उहाँले लिएका जुन अडान छ, ती सबै हिसाबले गर्दाखेरि चाहिँ केपी ओली फरक पहिचान बनाउनु भयो समकालीन राजनीतिमा। त्यसैले केपी ओलीलाई चाहिँ कमजोर नबनाइकन आफ्नो भविष्य राम्रो छैन भन्नेहरूले उहाँमाथि अनेक खालका प्रहारहरू गर्छन्। राजनीतिक रूपमा पनि केपी ओली कमजोर नभइकन, केपी ओली कमजोर हुने भनेको एमाले पनि कमजोर हुने हो। एमालेलाई कमजोर बनाउने र केपी ओलीलाई कमजोर बनाएर मात्रै आफ्नो उज्जवल राजनीतिक भविष्य हुन सक्छ भन्ने त्यस्तो खालको चाहिँ एउटा मनासाई भएकाहरूले अहिले केपी ओलीमाथि प्रहार गरिराखेका छन्। खास भन्ने हो भने अलिक बढी नै सामाजिक सञ्जालमा प्रहार कहाँ कहाँबाट भएको छ भन्दा एउटा चाहिँ नयाँ भन्नेहरूबाट बढी प्रहार भएको छ। नयाँ भन्नेहरूले चाहिँ एक्कासी म अब यो सबलाई विस्थापित गरेर म ठुलो हुनुपर्छ, मैले सरकार चलाउनुपर्छ, बहुमत ल्याउनुपर्छ भन्ने एउटा महत्त्वाकांक्षा छ र त्यसको निम्ति बाधक को छ त भन्दाखेरि केपी ओली बाधक हुनुहुन्छ।
महत्त्वकांक्षा।
केपी ओली अलि लोकप्रिय हुनुहुन्छ, किनभने उहाँ चाहिँ एकदम काम गर्ने प्रधानमन्त्री हो, देश र जनताको निम्ति काम गर्ने प्रधानमन्त्री हो, इतिहास रच्ने प्रधानमन्त्री हो। त्यो कुरा इतिहासले पनि पुष्टि गर्यो। उहाँले जति पटक प्रधानमन्त्री बन्नुभयो, जतिपटक एमालेको चाहिँ नेतृत्व सम्हाल्नुभयो, एमालेको नेतृत्व सम्हाले पछाडि एमाले पनि एउटा एकदमै त्यस्तो खालको पार्टी बन्यो, हिजोभन्दा अलिकति फरक खालको पार्टी बन्यो र समग्रमा देश पनि चाहिँ केपी ओलीले नेतृत्व गरिसकेपछि देश पनि फरक खालको भयो। विकासको दृष्टिकोणले पनि, राष्ट्रियताको हिसाबले पनि चाहिँ अलिक फरक ढङ्गले प्रस्तुत हुनुभयो। त्यसले गर्दाखेरि चाहिँ अब देश एमालेमय बन्नबाट कसरी रोक्न सकिन्छ, नत्र भने आफ्नो भविष्य छैन, अघि मैले भने जस्तो भनेपछि केपी ओलीमाथि प्रहार भएको, नगरेर होइन गरेर, राष्ट्रप्रतिको प्रेम नभएर होइन, राष्ट्रप्रतिको धेरै प्रेम भएको कारणले गर्दाखेरि चाहिँ केपी ओलीमाथि प्रहार भएको। त्यो एकदम हिडन शक्ति पनि छ केपी ओलीमाथि प्रहार गर्ने। त्यसैले आज चाहिँ चौतर्फी रूपमा आक्रमण त्यस कारणले भएको। अरूलाई त कमजोर बनाउन सजिलै सकिन्छ, तर केपी ओलीलाई चाहिँ गाह्रो छ भन्ने धेरैको बुझाइ छ।
तर एउटा कुरो नि, जब जब नेकपा एमालेको नेतृत्वको सरकार आउँछ, अझ पछिल्लो समय केपी ओली 3 चोटि प्रधानमन्त्री हुनुभयो। जब जब उहाँ प्रधानमन्त्री हुनुहुन्छ केही आशाका किरणहरू अगाडि बढेका हुन्छन्।
ठिक
जस्तै फास्ट ट्र्याकका कुराहरू गर्नुहोस्, भूकम्पले थलिथलो भएको बेलामा चाहिँ ती पुनर्संरचनाहरू गर्ने कुराहरूलाई हेर्नुहोस्, भारतको नाकाबन्दीको बेला त्यसलाई सामना गर्ने कुराहरू हेर्नुहोस्। यी सबै इतिहासलाई हामीले पल्टाएर हेर्ने हो भनेदेखि चाहिँ धेरै सुधारका काम र राष्ट्रवादी कामहरू केपी ओली प्रधानमन्त्री भएका बेलामा नै हुने गरेका छन्। तर अहिले जे कामहरू भएका छन्, जे चिजहरू भएका छन्, ती चिजलाई अलिकति तपाईँहरू कार्यकर्ताले पनि अलिकति जनताका माझमा लैजाने, पाखा पखेरा, गाउँ बस्ती, चुलो चौकोसम्म होइन, अझ भन्ने हो भने त तपाईँहरूको सिद्धान्त, तपाईँहरूको आइडियोलोजी भनेको त गरिबको घर चुलोमा चाहिँ आगो बल्नुपर्छ भन्ने हो नि त। त्यो समुदायसम्म चाहिँ तपाईँहरूले अझै पनि ती समाचारहरू, ती सुसमाचारहरू चाहिँ पुर्याउन नसकेकाले पनि यस्तो भएको हो कि, त्यस्तो लाग्दैन तपाईँलाई?
हो, होइन लाग्छ, किनभने अहिलेको नयाँ पुस्ताले धेरै कुरा थाहा पनि पाएको छैन। कति कुरा चाहिँ थाहा पाउनेहरूले के गरिदिएको छ, अघि मैले भने जस्तो गलत प्रचार गरिदिएको छ। हिजो केपी ओलीले साँच्चै भन्ने हो भने त्यो नाकाबन्दीको सामना गर्दै गर्दाखेरि चाहिँ सबै एउटा देशै, सिङ्गो देशै वा हाम्रो देशले चाहिँ यस्तो राजनेता पायो भन्ने खालको परिस्थिति बनेको हो नि त। त्यही बेलामा त्यो नाकाबन्दीको मात्रै कुरा होइन नि, संविधान बनाउने बेलामा चाहिँ हेर्नुहोस् न, संविधान बन्दाखेरि कसैले 14वटा राज्य चाहिन्छ भनेर भने, जात जातमा राज्य चाहिँ विभाजन गर्नुपर्छ, आत्मनिर्णयको अधिकारसहितको 14वटा राज्य चाहिन्छ भन्ने खालको त्यो तर्क पनि अगाडि सरेको हो नि त। विभिन्न खालका चाहिँ तर्कहरू अगाडि सार्दै गर्दाखेरि छलफलका क्रममा धेरै एजेन्डाहरू आए र कसैले मधेसलाई छुट्टै प्रदेश बनाइदिनुपर्छ भन्ने ढङ्गले त्यो एजेन्डा पनि आयो। त्यति मात्रै होइन, चाहिँ
मधेसको पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको।
मधेस मानेको छैन, मधेस अहिले यो संविधानलाई स्वीकार्न मानेको छैन, अहिले संविधान जारी नगरौँ भन्ने सम्मको दलिल पेश गर्ने खालको स्थिति पनि गरे।
ब्ल्याकआउट नै गरे नि संविधान जारी भएको बेलामा
ती सबै कुराहरू चाहिँ यो एकदमै अहिले संविधान जारी नगर्दा चाहिँ धेरै कुरा यदि धेरै पछाडि सारियो भने अनेक खालका चलखेलहरू हुन्छन् र संविधान जारी गर्ने कुरा असम्भव प्राय हुन्छ भन्ने निष्कर्षमा केपी ओली पुग्नुभयो र उहाँको मात्रै अडानले 14वटा राज्य बनाउनु पर्छ भन्ने पनि त्यो मान्यता पनि परास्त भयो। अहिले संविधानै जारी गर्नु हुँदैन भन्ने मान्यता पनि परास्त भयो।
भन्ने पनि पर
केपी ओलीको अडानले गर्दाखेरि संविधान जारी भयो र त्यो संविधान कसरी बन्यो भन्दाखेरि प्रदेश पनि 7वटा प्रदेश समावेशितालाई पनि स्वीकार गरेको, सबैको अधिकारलाई पनि सुनिश्चित गरेको, एउटा सङ्घीयता चाहिँ सबैको पावर पनि सङ्घीयता झल्किने खालको सबैलाई शक्ति सम्पन्न बनाउनु पर्ने, अझ पावर डिसेन्ट्रलाइज गरेर चाहिँ त्यसरी एउटा खालको सङ्घीयतामा जाने गरी त्यस्तो खालको संसारलाई नमुना हुने खालको चाहिँ ढङ्गले संविधानको जारी भयो।
झल्किने खालको।
त्यो विषयमा अब चाहिँ अन्तर्राष्ट्रिय शक्ति कतिपय त चाहन्थेन त्यस्तो। अनि हामीले भोग्नु परेको समस्या नाकाबन्दीलाई चाहिँ कुनै पनि हालतमा केपी ओली झुक्नुपर्छ भन्ने एउटा मान्यता पनि थियो। हेर्नुहोस्, केपी ओलीलाई कुनै हालतमा झुकाउनुपर्छ भनेर त्यो ढङ्गले चर्को गरी उठेको पनि थियो त्यो आवाज। एउटा इनामेल चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद भनेर लेख्ने पनि त्यहीँबाट ल्याउनुपर्छ भने हामी नझुकेर हुन्छ भन्ने खालको चाहिँ आवाज पनि त्यतिखेर उठेको थियो। तर हाम्रो स्वाभिमान सबभन्दा ठुलो कुरा हो नि त। हामीले हाम्रो देशको संविधान बनाए बापत यति धेरै समस्या हामीले खेप्नुपर्ने, हामी सार्वभौम छैनौँ भन्ने मान्यता राखेर उहाँ जसरी अडिनुभयो, तर जान्न भनेर भन्नुभयो।
उहाँले त नाकाबन्दी फिर्ता नगरिकन भारत भ्रमण नै नगर्ने अडान गर्नुभयो नि।
त्यो अडानको कारणले गर्दाखेरि चाहिँ त्यो अडानले जित पनि हासिल गर्यो नि त, होइन? त्यो अडान सफल पनि भयो नि। त्यसैले केपी ओलीलाई चिन्ने चाहिँ संसारले चिन्यो कि केपी ओलीलाई संसारले, नेपालले मात्रै होइन, यतिको आँट भएको, यतिको साहस भएको, यतिको राष्ट्रवादी नेपालमा जन्मिएको रहेछ नि त, नेपाली आमाले त्यस्तो छोरा पनि त जन्माएको रहेछ नि त भनेर त्यो खालको चाहिँ केपी ओलीप्रतिको बुझाइ संसारले केपी ओलीलाई चिन्ने मौका पायो।
अब तपाईँसँग अझै धेरै लामो कुराकानी गरौँला भन्ने थियो, समयको पाबन्दीले पनि आज अलिकति यो समयलाई पनि छुट्याउँ भन्ने पनि लागिरहेको छ। अन्तिममा मैले सोध्न बिर्सेको र तपाईँले भन्नै पर्ने छुटेका केही कुराहरू छन् भने बुदागत रूपमा संक्षिप्तमा।
मैले धेरै कुरा त भनि नै सकियो, तपाईँले पनि धेरै प्रश्नहरू सोध्नुभयो, प्रश्न थोरै थिए तर त्यो प्रश्नले धेरै जवाफ मागेको थियो, मैले धेरै नै जवाफ दिइसकेँ। सबै सेक्टरको बारेमा सरकारले गर्ने पर्ने काम, सरकारले गरेका काम, होइन, हामी सांसदहरूले गर्ने काम, गरेका काम, ती सबै कुरा त मैले राखि नै सकेँ। तर पनि म अन्तिममा एउटा अनुरोध सबैलाई के पनि गर्छु भने यो देश हामी सबैको हो। हामी आस्थाका हिसाबले कोही कुनै आस्था राख्ने होला के होला, होइन, धेरै खालको चाहिँ यो मल्टिपार्टी सिस्टममा स्वाभाविक भइन्छ, तर देश त हाम्रो हो भन्ने सबैले बुझ्नुपर्छ नि त। त्यसैले यो देशलाई कस्तो बनाउने भन्ने कुरामा सबै जिम्मेवार बनाऊ, यो मेरो सबैप्रतिको अनुरोध हुन्छ। तर अहिले त के भने एउटाले काम गर्न खोज्यो भने खुट्टा तान्ने प्रवृत्ति, सरकारले गरेका कामहरू पनि राम्रो कामलाई राम्रो भन्न नसक्ने जे खालको परिस्थिति बन्दैछ त्यसलाई हामीले अन्त्य गरौँ, सबैले हाम्रो देश राम्रो बनाउने चाहिँ कोसिस गरौँ। यो कुरा चाहिँ मैले आम रूपमा तपाईँकै मिडिया मार्फत अनुरोध गर्छु। अरू बाँकी कुरा त मैले धेरै कुरा राखि नै सकेँ।
आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, अन्तिममा फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
र यहाँलाई पनि धन्यवाद छ, मलाई आफ्ना कुराहरू आफ्ना भनाइहरू राख्ने एउटा अवसर प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
मैत्री संवाद यहीँ अन्त्य हुन्छ। मैत्री न्युज हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।